सँगै हुन्छु भन्न चाहिँ सक्दिनँ, बट अहिलेको टाइम म तपाईँसँग स्पेन्ड गर्न चाहन्छु। I really love you.
चोरको खुट्टा काट भन्यो भने चोरले पहिला खुट्टा फुत्त तान्छ भन्यो नि, त्यस्तै भएको अहिले।
प्लिज भनेको थियो।
भने पनि थिएँ प्लिज ल मैले मिस गर्छु भनेर भनेको थिएँ, उसले कहिले पनि I miss you भनेर भनेन।
किन?
उसले नि भन्छ मलाई, तिमी संसारको सबैभन्दा अनरोमान्टिक मान्छे हो भनेर होइन। म त्यस्तै नै छु होला सायद। मन नपर्ने मान्छेबाट साथी, अनि साथीबाट अझ मिल्ने साथी, अनि त्योबाट माथि माथि हुँदै अनि यहाँ आइपुग्यौँ।
म त अझ सानले भनिरहेको छु नेवारको पो छोरी हो भनेर।
उसको सबैभन्दा प्राउड फ्याक्टर नै त्यही हो।
आम नेवार।
हेर्नु, म त अरू कुरो के पनि थाहा छैन। म त अब यति वर्षभित्रमा म जसरी पनि बिहे गर्नुपर्छ, म त गऱ्यो भने म त अर्कैसँग गइदिन्छु, म त तपाईँको घरमा आएर बसिदिन्छु, म त बाबासँग पनि बोल्दिनँ, मम्मीसँग पनि बोल्दिनँ। अहिले त आफै बच्चा, अझै हेर्न परेछ अर्को बच्चा, त्यसमाथि आयो अर्को बच्चा भने के होला? तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ, उहाँ सानो त हुनुहुन्न तर ठुलै हुनुहुन्छ, तर पनि उहाँको नाम चाहिँ बाबु कान्छा रहेको छ। सायद घरको एकमात्र छोरा उहाँ कान्छो पनि हुनुहुन्छ, कान्छा भन्न मिल्छ। र आज उहाँ मात्र सीमित हुनुहुन्न, तपाईँले हाइलाइट हेरिसक्नुभयो को हुनुहुन्छ भनेर चाहिँ म पुरा विस्तृत रूपमा भन्न चाहन्थेँ। एउटा पुरा खानदानै बोकेर आएको छु भन्दा मैले के होला, खानदानै हेरेको छु मैले आज।
ठिक होला, एकदम ठिक होला।
ठिक होला है, सलोनले ठिक भन्छ, यो सोभिदाई के भन्नुहुन्छ?
अनि ठिक हो, हामी एउटा राम्रो मिल्ने फ्यामिली नै हो भन्न चाहन्छु।
यो के फ्यामिली हुनलाई चाहिँ कसले रोकटोक गरिरहेको छ? करिश्माले हो?
होइन। वर्षा वर्षा
रोकटोक त्यस्तो छैन,
रोकटोक छैन त्यस्तो भए वर्षा चाहिँ पुरा फ्यामिली नै हो,
छैन नि। अब फ्यामिली नै त भन्नु पर्यो नि होइन र? सबै त्यही त भने सिने क्रुमा यत्रो काम गरेको छ, यत्रो टाइम भइसक्यो होइन।
बाबु कान्छा फ्यामिली हो नि। कस्तो किन कन्फ्युज भएको सलोन, किन नर्भस?
अब त्यो काम सकेर अब मुभी आउने बेला भइसक्यो,
त्यही त मैले बाबु कान्छा फ्यामिली के बढी बुझेको हो? सोभिदाईले अलिक बढी बुझ्नु भएको हो? परिवार
चोरको खुट्टा काट भन्यो भने चोरले पहिला खुट्टा फुत्त तान्छ भन्यो नि, त्यस्तै भएको अहिले।
बढी बुझे जस्तो। आज त बोरै लाउनु भएको जस्तो छ, के हो साइड साइडमा काटेर लाउनु भएको कि टी सर्ट दिएन भनेर? अघि सोभित दाइले चाहिँ टी सर्ट दिएनन् भनेर एकदम चित्त दुखाइ थियो करिश्माको,
हो।
त्यही भएर यहाँनिर
त्यही भएर आज
अब दिएन होइन, अरू सबै कपडाको काटी काटी लाउँछु भनेर लगाएर।
सबै कपडा कस्तो लागिरहेको छ सोभित दाइ?
उसको ड्रेसअप ऊ राम्रो लाग्छ मलाई, उसको ड्रेसअपहरू ड्रेस सेन्स छ होइन, त्यही भएर अब उसले जे लाउँछ मलाई चाहिँ आफूलाई सुहाउने नै लाउँछ जस्तो लाग्छ। जे होस् उसको हरेक चिजहरू मलाई राम्रै लाग्छ करिश्माको चाहिँ।
राइट, कस्तो ख्याल गर्नुहुन्छ, बुहारी भएर त होइन नि?
त्यस्तो होइन,
होइन, फिल्मको बुहारी त हो नि त,
वर्षा
होइन बुहारी भएर पनि हो होइन।
आफ्नो फिल्मको नायिका भएर।
त्यही त बाबु कान्छाको बुहारी भएर, बाबु कान्छा फिल्मभित्र एउटा बुहारी नै हो होइन, त्यसले गर्दा त्यो हिसाबले राम्रो लाग्छ।
के किन सर?
अब मैले चाहिँ के भन्ने,
सरलाई चाहिँ कस्तो लाग्छ?
उसको यो आउटफिटहरू सधैँ नै राम्रो लाग्छ। इभन उसले मलाई पनि सजेसनहरू धेरै दिइरहेको हुन्छ। मैले लगाउने, मैले अब मुभीहरूमै स्पेसली मुभीहरूमा गर्ने लुगाहरूमा पनि युज गर्ने लुगाहरूमा उसैको सजेसनहरू भइरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि उसलाई उसको ड्रेसिङ सेन्समा चाहिँ नो डाउट राम्रो देखेछ आज पनि।
करिश्माले चाहिँ जे लाउँ धेरै राम्रो देखाएको छ। करिश्माले चाहिँ के लाउँदाखेरि एकदमै मनपर्ने सरलाई?
कुर्ता सुरुवाल
आज अब कुर्ता सुरुवाल लाएर हिँड्नु आफ्नो फिल्मको हिरोले।
होइन, उसलाई सबैमा राम्रो देखिन्छ। अनि त्यस्तो पर्टिकुलर छैन। ऊ अब कस्तो हो नि, समय परिस्थिति अनुसार लगाएर हिँड्छ नि त, अनि त्यसले गर्दा फेरि सबै चिजमा राम्रो देखिन्छ। कुर्ता सुरुवालमा चाहिँ राम्रो देखिन्छ।
आजको चर्चा चाहिँ करिश्माको ड्रेसअपको बढी भइरहेको छ होइन? हजुर। मलाई
अब गएर
अल thanks to Sunita the.
किनभने अघि एकदमै राम्रो देखिएको छ, अलिक युनिकै छ। प्रायः चाहिँ करिश्माको ड्रेसअप अलिक युनिकै हुने गर्छ, सुहाउने लुगा लाउनुहुन्छ तर पनि युनिक हुन्छ। र यो कुरा छँदैछ बाबु कान्छामा केन्द्रित रहौँ। पहिलोचोटि है बाबु छोरा मिलेर फर्स्ट टाइम दाइको डिरेक्सनमा नायक बनेको कस्तो हुँदो रहेछ, के फरक हुँदो रहेछ?
फरक भन्दा पनि स्पेसली अब आफ्नो होम प्रोडक्सन भएपछि अझ धेरै मेहनत गर्नुपर्ने स्थिति चाहिँ हुँदो रहेछ होइन। अब गएर म एक्टर हो, फोन गर अनि आउँछु, काम सक्यो म जान्छु, बस्दिनँ सेटमा, त्यो हुँदैन रहेछ होइन। अनि रेस्पोन्सिबिलिटीहरू बढी हुन्छ, तर सँगसँगै रमाइलो पनि धेरै हुँदो रहेछ होइन। अब आफ्नै होम प्रोडक्सन भएपछि अब कस्तो भने अब एज एन एक्टर मात्रै भएर बस्दाखेरि चाहिँ आफ्नो काममा मात्रै बढी फोकस भइन्छ, तर अब आफ्नै होम प्रोडक्सन भयो प्लस डाइरेक्टसँग काम गरिरहेको होइन, त्यो हुनसाथै चाहिँ रेस्पोन्सिबिलिटी बढेर अनि अरूले कसो गरिरहेको छ त्यो पनि वाच गर्नुपर्ने, वाच गर्ने होइन। अनि यसो अलि तलमाथि केही भयो भने गएर त्यहाँनिर पनि सजेसन्सहरू दिने। हुन त म नर्मली पनि त्यो गरिरहेको हुन्छु, तर यसमा चाहिँ अझ धेरै त्यसमा चाहिँ अझ धेरै फोकस्ड हुनु पऱ्यो। सो एकदमै रमाइलोसँग बित्यो बाबु कान्छा।
दाइलाई चाहिँ कस्तो सोच्नु भएको थियो? अब पहिलोचोटि अब काम त देखिसक्नु भएको छ सलोनको ब्याक टु ब्याक हिट मुभीमा सपोर्टर एक्टरको त झन् उहाँले अवार्ड पनि पाइसक्नु भएको छ, एकदमै चर्चा हुने गर्छ उहाँको कामको, त्यो देखिसक्नु भएको थियो। पहिलोचोटि एज अ नायकको रूपमा तपाईँले चाहिँ काम गराउँदा चाहिँ कस्तो हुँदो रहेछ, गाह्रो सजिलो चाहिँ के भयो सलोनसँग काम गर्दा?
गाह्रो भन्दा नि सजिलो भयो, किनभने अरू आर्टिस्टहरूसँग मैले काम गर्दाखेरि त्यो फिल्मको बारेमा, त्यो रोलको बारेमा त मैले उसलाई हेर्थेँ, तर उसले के गर्न सक्छ के गर्न सक्दैन उसको पुरा जानकारी मलाई हुने थिएन होइन। त्यसले गर्दा ऊ के हो भन्ने बुझ्दैन, अलिकति गाह्रो हुन्थ्यो। सलोनको चाहिँ के छ भन्दा उसले के गर्छ, कस्तो गर्छ, कुन तरिकाले कुन चिजलाई कसरी बोल्छ, कुन चाहिँ चिजलाई काममा कसरी हिँड्छ, त्यो सबै थाहा छ नि। यसले गर्दा चाहिँ यो यो चिजहरू मैले गराउँदा ठिक हुन्छ भनेर हरेक पक्षबाट सजिलो चाहिँ भयो मलाई होइन। उसलाई यो सुहाउँछ यसरी गराउनुपर्छ अथवा यो गर्नु पऱ्यो यसरी गर्नु पऱ्यो, सबै चिजले गर्दा हरेक ठाउँबाट सजिलो भयो उसलाई काम गराउँदाखेरि चाहिँ।
छोरा भएर कतिपय कुरामा चाहिँ कराउनु मिल्दैन या भनौँ गाली गर्नलाई अलिक अप्ठ्यारो हुन्छ, त्यस्तो चाहिँ भइरह
होइन, बाँकी राख्नुहुन्न नि उहाँले,
हो?
कराउनु परेपछि
म छोरा हो नि भनेर भन्नु त पऱ्यो कि परेन?
हो नि। म सानैदेखि उहाँको किक खाँदै हुर्केको मान्छे होइन, डान्स गर्ने बेलादेखि नै। सो म युज टु छु।
किक खाँदै किक
के लाते हान्नु
ल मलाई अनि सानो बेलामा डान्स गर्ने बेलामा मलाई किक हानिदिनु हुन्थ्यो नि त अनि।
हो र किन
होइन, काममा कहिलेकाहीँ कराउँछु पनि होइन, अलिकति मिस्टेक भयो नि, तर त्यस्तो नै होइन, तर कराउनु चाहिँ कराउँछु म अलिकति।
यसरी हेर्दाखेरि
कस्तो स्विटली लाते के हान्नुहुन्थ्यो नि त।
करिश्माले अलिक बढी बुझाए जस्तो छ।
नो, म बुढी बुझ्दिनँ।
ए
पछि बढी बुझ्दैन, एकदम सोझी हुनुहुन्छ हाम्रो करिश्मा चाहिँ। यसरी हेर्दाखेरि चाहिँ दुईजनालाई प्रायः एकदम क्वेसन आउने, भनौँ न बाबा छोरा भन्दा पनि दाजुभाइ जस्तो दाइले पनि भन्नुभएको छ मेरो भाइ नै हो भनेर होइन। त्यो भनौँ न यो प्रकारको हुँदाखेरि चाहिँ दाइलाई चाहिँ तिमीलाई चाहिँ पहिला सलोनलाई चाहिँ उ लाग्छ जस्तो छ, ड्याडी आफ्नै बराबरको देख्दाखेरि चाहिँ के हुँदो रहेछ घाटा?
कम्फर्ट जोन बढी हुँदो रहेछ कि होइन। होइन कस्तो भने अब मेरो साथीहरू कतिजना साथीहरूलाई देख्छु म होइन, ड्याड भन्न साथै ड्याडको फोन बज्यो भने पनि यहीँबाट थर्र भइसक्यो कि होइन, त्यहाँ हलो भनेर केही बोलेकै छैन, ऊ डराइसक्यो कि ला भनेर होइन। हो त्यो एउटा चाहिँ मलाई छैन होइन। त्यसले गर्दा फेरि अनि अब कस्तो भने अब कुरा गर्न नि सजिलो छ होइन, हरेक चिजहरू म अझ पनि कति मेरो डिसिजन्सहरू होइन, कामका कुराहरू म हरेक कामको कुराहरू ड्याडसँगै अब सल्लाह गरेर अनि त्यस पछाडि अनि अगाडि बढ्ने गर्छु होइन। सो त्यसले गर्दा फेरि मलाई चाहिँ एकदम इजी लाग्छ।
दाइलाई त्यस्तो केही छ?
मलाई छैन, मलाई त ऊ छोराभन्दा साथी जस्तो बढी लाग्छ, त्यसले गर्दा त्यही रूपमा हेर्छु म उसलाई, कहिले छोराको रूपमा हेर्दै हेर्दिनँ म, एउटा साथीको रूपमा हेर्छु, त्यही हो म चाहिँ।
ओके, ल एकदम बिजी हुनुहुन्छ, अघि हामीलाई भनिसक्नु भएको छ, प्रोग्राम छ बाबु कान्छाको प्रमोसनमा एकदम व्यस्त हुनुहुन्छ, किनकि असार 29 गते आइसकेको छ नजिक। मैले दाइलाई चाहिँ यहीँबाट बिदाई गर्न चाहन्छु, दुईजनासँग हामी फेरि कुरा गरिनेछौँ। दाइलाई चाहिँ thank you so much. केही छ बाबु कान्छाको बारेमा अन्त्यमा?
यही छ, असार 29मा रिलिज हुँदैछ बाबु कान्छा, जुलाई 13मा अल नेपाल, यसलाई हेरिदिनुहोस्। एउटा लामो ग्यापपछि शोभित बस्नेतको मुभी आउँदैछ, सलोन बस्नेत एउटा बाबु कान्छा भइरहेछ, यसलाई साथ दिनुहोस् भन्न चाहन्छु। र सिने पार्टीलाई चाहिँ एकचोटि हेर्दा हेर्दै त्यहाँ रातो बटन छ, त्यसमा सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् भन्न चाहन्छु। त्यो रातो बटन चाहिँ नबिर्सिनुहोस्, अलिक मुनि छ, यही भन्न चाहन्छु।
मैले मुनि छ।
है हस्, thank you.
Thank you so much दाइ। Okay ल फाइनल्ली तपाईँको ससुरा भनौँ
शोभितजी भन्नुहोस् न, उहाँलाई बुढो भनेर मन पर्दैन क्या शोभितजी।
सोभितजी। ओके, तपाईँको ड्याडीलाई पठाइदिइसक्यौँ, अलिकति केही कम्फर्ट होला, निर्माता निर्देशकसँग बस्दाखेरि हिरोइनलाई बोल्न अलिकति गाह्रो हुन्छ अरे कि, त्यो भएर चाहिँ मैले पठाइदिएँ। अब चाहिँ फाइनली भेट भयो, कति दिनपछिको भेट हो यो? या भनौँ कति दिनपछि, किनकि यात्रामा हुनुहुन्थ्यो तपाईँ,
अलमोस्ट 1-1.5 महिना भयो।
1.5 महिना भयो। कति मिस गरेको करिश्मा, तपाईँलाई थाहा छ?
खै खासै भनिनँ मलाई।
भनिन।
एक्चुअली कस्तो थियो भने म जहाँ सुटको लागि गएँ त्यो ठाउँमा मोबाइलको नेटवर्क नै थिएन कि। अनि तर पनि अब हाम्रो कुरा चाहिँ हुन्थ्यो त्यहाँनिर एकदमै सुपर डुपर महँगो इन्टरनेट थियो त्यहाँनिर, अनि त्यसबाट हाम्रो कुरा चाहिँ हुन्थ्यो।
कुरा हुन्थ्यो, धेरै मिस गरेको थियो करिश्माले। यता त विभिन्न पोस्टहरू हामीले देख्ने गरेको
पोस्ट भने पनि थिएँ प्लिज ल, मैले मिस गर्छु भनेर भनेको थिएँ, उसले कहिले पनि I miss you भनेर भनेन।
मिस प्लिज भनेको थियो
भनेन किन?
होइन, कस्तो भने मलाई सबै कुरा
कतै तपाईँ सुटिङमा रमाउनु त भएन धेरै?
सोलुखुम्बुको डाँडा काँडामा हराएँ म। एक्चुअली कस्तो हो नि, म चाहिँ उसले नि भन्छ मलाई तिमी संसारको सबैभन्दा अनरोमान्टिक मान्छे हो भनेर होइन। म त्यस्तै नै छु होला सायद है।
हो करिश्मा?
अनरोमान्टिक, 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 तर जस्तो हुनुहुन्छ मलाई मनपर्छ।
जस्तो हुन्छ मलाई मनपर्छ। कति वर्ष भयो दुईजनाको रिलेसन भएको? लुकाएको देखाएको चाहिँ भर्खर भर्खरै
2-3 इयर्स भयो
2-3 इयर्स। कहाँदेखि भेट भएको थियो, कहाँदेखि सुरु भएको थियो, केही छ याद?
हाम्रो भेट चाहिँ। स्पेसली अब गम्भीर दाईको हाम्रो डान्स इन्स्टिट्युटमा पहिलो भेट होइन, जहाँ चाहिँ उसले मलाई देख्न साथै यो केटाको त अनुहार पनि कहिले हेर्न नपरोस् भन्ने उसले फिल गरेको थियो होइन।
किन?
मैले त्यस्तै गर्दै थिएँ होइन, भने नि होइन।
यता करिश्मा
म भन्छु, म ममसँग आएको थिएँ होइन गाडीमा, अनि त्यस पछाडि मैले फोन गरेको थिएँ कि उहाँलाई, अनि त्यसपछि कता हुनुहुन्छ भने म यहीँ स्टुडियोमा छु यहाँनिर तल भनेर भन्नुभयो। अनि गएँ, अनि बाइकमा वेट गरिराख्नु भएको रहेछ तल होइन, ए लाइक वेट गरिराख्नु भएको थियो जेस।
बाइकमै थिएन, बाटोमा वेट गरिरहेको थिएँ।
अनि म झरेँ, अनि त्यस पछाडि कता हो भनेर भन्दाखेरि उहाँ हुनुहुन्न थियो कि, उहाँ माथि पुगिसक्नु भएछ कि। अब म त्यहाँनिर नयाँ, म फर्स्ट टाइम गएको छु त्यो स्टुडियोमा, कहाँ के केही पनि थाहा छैन। लाइक लेडिज अब लाइक अब केटी मान्छे हो यता हिँड्नु भनेर त्यो एउटा रेस्ट हुन्छ नि, केही नै के सुइसी जानु कहाँ जानु पो जानु पो भएको कि मलाई त।
म त बिर्सेछु भने म फेरि फर्केर लिन गएको।
अनि सी
कसरी भेट भएको थियो फर्स्ट टाइम चाहिँ?
त्यही हाम्रो फर्स्ट भेट नै त्यही हो हाम्रो।
त्यही हो, कसरी चिन्नु भएको थियो त्यो एकअर्काको बारेमा?
कस्तो हो नि, त्यो एउटा प्रोग्रामको लागि हामी डान्स प्र्याक्टिस गर्दै थियौँ, रिहर्स गर्दै थियौँ।
नो, त्योभन्दा अगाडि नै भेटेको थियो हामी, मलाई कुरा गर्न अङ्कलले बोलाउँदाखेरि अफिसमा
त्यतिखेर त त्यो त अब हामी खासै हाई हेलो मात्रै देखेको मात्रै भयो, अनि सँगै भेटेको भनेको चाहिँ त्यही हो नि।
फर्स्ट टाइम देखेको हेलो चाहिँ त्यहाँ।
ओके, सलोनको लागि त सायद करिश्मा नयाँ थियो होला भनौँ, त्यस्तो याद भएन होला। करिश्माको लागि चाहिँ सलोन पुरानो थियो या चिनिसकेको अनुहार थियो, केही फिल गर्नुभएको थियो फर्स्ट टाइम भेट्दाखेरि?
नो, एक्चुली के भएको थियो भने म खास चाहिँ अब त्योभन्दा अगाडि मैले त्यो अब हस्टेल स्टुडेन्ट थिएँ म, सो नेपाली मुभिज अब मुभी हेर्न जाने त्यस्तो हुँदै हुन्न थियो होइन। अनि मैले त्यतिखेर सायद मुभी रिलिज भएको थियो त्यो चाहिँ हेरेको थिएँ। एन्ड then म टिचर मुभीको अङ्कलकै त्यो डकुमेन्ट्री टिचर मुभीको सङमा चाहिँ ब्याकग्राउन्ड डान्सर थिएँ त्यतिखेर होइन। मेरो कलेजको लाइक स्कुलको भिएस निकेतनमा गर्नुभएको थियो, अनि त्यहाँकै स्टुडेन्ट्सहरूलाई डान्सर्स बनाउनु भएको थियो उहाँले, सो त्यसमा म थिएँ होइन। Then अङ्कलले मलाई जब मुभीको अफर गर्नुभयो, अनि त्यस पछाडि अफर गरिसकेपछि चाहिँ म उहाँ अङ्कललाई भेट्न गएँ। अनि को छ त हिरो भन्दाखेरि सलोन बस्नेत भनेर भन्नुभयो। अनि मलाई उहाँको के के पनि थाहै थिएन कि त्योभन्दा अगाडि उहाँ चाइल्ड आर्टिस्ट भएर काम गरिसक्नु भएको छ, इन्फर्मेसनै थिएन केही पनि होइन। अनि म त्यो डान्समा चाहिँ उहाँको बहिनी सलिना उसँग एकदमै क्लोज भएको थिएँ, मेरो एकदमै मिल्छ म उसँग हो। अनि सो उसँग चाहिँ मैले एकचोटि सलोन बस्नेतको लिङ्क पठाइदेऊ न फेसबुकमा, म हेर्छु भनेर भनेको थिएँ कि। अनि त्यस उसले मलाई त्यतिखेरै जिस्काएको थियो होइन। अनि उसले मलाई लिङ्क पठाइदिएको थियो, त्यहीँबाट हेरेर अनि पछि उसलाई भेटेपछि बल्ल थाहा पाएको उसले मुभी बच्चा बेला गरेछ भनेर। त
त्यसो भनिसकेपछि त्यति बेलासम्म त लभ परिसकेको थिएन।
कहाँ हुनु भने त त्यतिखेर त अनुहार हेर्न मन लाग्दैन थियो भने उसलाई।
वाज इन रिलेसनसिप अर्कै केटीसँग।
अर्कै केटीसँग थाहा थियो तपाईँलाई?
अनि ऊ चाहिँ कन्सेप्ट के अरे दुधले नुहाएको मान्छे हो र होइन।
या
अनि कस्तो
नो, हामी दुवैजना छुट्टा छुट्टैसँग रिलेसनसिप।
कसरी सँगै भइयो? पछि कसरी पऱ्यो
त्यो पछि आफ्टर लङ टाइम कस्तो भयो भने अब मुभ अन हुने क्रममा भनौँ न होइन,
लामो स्टोरी
भने ब्रेकअप भइसकेपछि
लाइफमा ब्रेकअप पनि भयो, त्यस पछाडि टाइमहरू स्पेन्ड भयो, हामीले सँगै काम पनि गऱ्यौँ। अनि त्यस पछाडि कस्तो भयो भने पहिला अब एउटा सपोर्ट पनि हुन थाल्यो होइन, अनि बन्डिङ राम्रो बन्दै गयो, अनि कस्तो कम्पनी पनि मन पर्न थाल्यो। त्यस पछाडि अब इन्भल्भमेन्ट बढ्न थाल्यो कि लाइफमा होइन। लाइक अब कुनै पनि सानोभन्दा सानो केही चिजहरू छ, केही अब केही चिज भइरहेछ लाइफमा भने त्यो चिज उसलाई सेयर गरिन्थ्यो, उसले मलाई उसकोहरू मलाई सेयर गर्थ्यो। अनि यही क्रमबाट बढ्दै साथीबाट होइन, मन नपर्ने मान्छेबाट साथी, अनि साथीबाट अझ मिल्ने साथी, अनि त्योबाट माथि माथि हुँदै अनि यहाँ आइपुग्यो म नि।
यहाँसम्म चाहिँ 3 इयर्स भइसक्यो। झगडा कतिको पर्छ?
अँ एकदमै मैले
कसले धेरै झगडा गर्ने हो? हो करिश्मा के हो त्यो?
खै कहिले दुवैजना
होइन, कस्तो हुन्छ भने अब
के के कुरामा चाहिँ एकदमै धेरै एकदम त्यो हुन्छ नि, किनकि रिलेसनमा भइसक्यो सानो सानो कुरामा पनि त्यो चित्त नबुझ्ने, एकदम धेरै झगडा पर्ने चाहिँ त्यो भनौँ न रिपिटै त्यही चिजबाट हुने चाहिँ धेरै कुरा के छ करिश्मा?
होइन, अब कति कुराहरूमा लाइक अब केटी हो होइन, अलिकति अटेन्सन चाहिन्छ भन्ने कुराहरू होइन, यस्तै कुरामा हुन्छ। तर त्यस्तो त्यो ठुलो एकदम चाहिँ हुँदैन, किनभने
प्रायः एउटै कुरा झगडा परिरहनु
टाइम छैन होला।
टाइम नै छैन भने साँच्ची नै, टाइम नै छैन भने उसँग होइन। लाइक अब ऊ यति धेरै बिजी छ, लास्ट अब 5 मन्थ 6 मन्थदेखि त झन् यति धेरै बिजी हुनुहुन्छ। त्यो अब लाइक दिनभर अब कतिखेर फोन आउँछ भनेर म इन्टरनेट अन गरेर बसिरहनु पर्ने, जतिखेर क्या अनलाइन हुन्थेँ म होइन। अनि उहाँले फोन गर्यो, दिनमा एकचोटि कुरा हुन्थ्यो, कहिलेकाहीँ त 2 दिनमा एकचोटि हुन थालेको थियो होइन।
कहिलेकाहीँ 3 दिनमा,
अहिले त्यस्तो हुने कि, अनि त्यही भएर
एकदम धेरै कुरा नभएको
3 days 3-4 days
त्यही 3-4 दिन नै होला। होइन, म उता युके हुँदाखेरि चाहिँ अलिक लामै कुरा भएन कि अरे है। त्यो बेलामा चाहिँ म अनलाइन पनि बस्नु पाएँ।
त्यसमा त तपाईँहरूको ब्रेकअप पनि भएको थियो होला, कतिचोटि ब्रेकअप भयो याद छ?
यो तकरारहरू कस्तो नि, थालसँगै राखेको ठाउँमा ठोकिरहन्छ, त्यस्तै हो कुराहरू। अनि तर केही छैन, राम्रो भइरहेको छ। अनि जस रमाइलो छ नि, एउटा लाइफमा अर्कै अर्कै एउटा थ्रिल छ कि यो।
एकदम एकदम यो झगडामा पनि होइन, एकदमै ठुलो झगडा परेको या ब्रेकअपै भएको, लामो समयसम्म ब्रेकअप भएको कुनै छ?
ती कथाहरूलाई अहिले आएर नगाँसौँ, ती कथाहरूलाई
एउटा एउटा सानो सानो सानो
केही हुँदैन।
अहिले ल्याएर नगाँसौँ होइन
करिश्माले खोलिदिन्छ आज, सलोन त डराइरहेको जस्तो लाग्यो।
नो, त्यस्तो होइन, त्यस्तो होइन, अब पर्सनल कुरा हो होइन, एकदम अब झगडाहरू अब त्यो भनेको हामी दुईजनाको पर्सनल, एकदमै पर्सनल कुरा हो होइन।
होइन,
सो त्यसलाई खोलि नहालौँ, किनभने त्यो हामी दुवैजना दुईजनैसँग छ, त्यो दुईजनैसँग सिद्धिसक्यो कि। सो त्यसलाई पहिला पुरानो कुराहरूलाई
त्यो अब ओभर पनि भइसक्यो नि त त्यो कुराहरू।
यो चाहिँ हामी अफ क्यामेरा चाहिँ बसेर कुरा गर्नु पर्ला होइन?
है, अहिले एकछिन बन्द गरौँ न, कुरा गरिहालौँ न।
वर्षा गरौँ।
ओके, सो रिलेसन दुवैजनाको फ्यामिलीबाट पनि सायद दुवैको फ्यामिलीलाई थाहा छ, किनकि तपाईँहरू ओपनली नै सोसल साइडमा आउनु भएको छ। करिश्माको त देखिरहेको हुन्छ सलोनको फ्यामिलीसँग बसेर, खासै सलोनको चाहिँ देखिरहेको हुँदैन करिश्माको फ्यामिलीसँग। एक्सेप्ट हो कि होइन के हो?
म पनि भइ चाहिँ रहेको हुन्छ। कस्तो हो नि, म यतिकै पनि म त्यति धेरै अपलोड्सहरू म पिक्चरहरू त्यति खिच्दिनँ कि होइन, त्यो होइन त।
ऊ पिक्चर्सहरू खिच्दैन।
अनि
अनि अब ममलाई, अब उहाँको मम र मेरो चाहिँ छुट्टै कनेक्सन छ कि, लाइक हामी एकदम मिल्छौँ होइन, सपिङ पनि गइरहेको हुन्छ यताउता। अब ऊ मेरो बिचरा मेरो
सपिङ जान त करिश्मा एकदमै च्याम्पियन हो, जो पनि
होइन,
ऊ मेरो मम्मीसँग सपिङ जाँदैन, त्यस्तो अब कहिलेकाहीँ भेट हुन्छ होइन। अनि फेरि मेरो ड्याडसँग मैले नदेखा त्यो टन्नै भइसक्यो, उसले के देख्नु होइन। अनि भाइसँग मिल्छ हो।
उसको भाइसँग चाहिँ म एकदमै मिल्छ, तर त्यही अब उसको भाइ पनि त्यस्तो फोटो अपलोड गर्दैन, मनी गर्दैन। अनि
अनि उसको फ्यामिली एकदमै फिल्मी फ्यामिली हो होइन, उसको चाहिँ सबैले अपलोड गर्छ, म पनि त्यस्तै छु कि।
तपाईँ पनि फिल्ममा लागिसकेपछि त्यो भइहालिन्छ र सायद यो कुरा नगर्दा हुन्थ्यो होला होइन, किनकि प्रायः हाम्रो समाजमा चाहिँ अझै पनि इन्टरकास्ट म्यारिजलाई चाहिँ या भनौँ न रिलेसनलाई चाहिँ त्यति एक्सेप्ट गरेर आउँदैन, किनकि हामीले एकदमै धेरै न्युजहरू पनि सुनिरहेको हुन्छौँ होइन। सो तपाईँहरू दुईजना एकदमै यहाँ उदाहरण हुनुहुन्छ इन्टरकास्टको होइन। त्यस्तो कहिलेकाहीँ त्यस्तो कुरा हुन्थ्यो, कहिले भयो?
यस्तो बारेमा कुरा मेरो फ्यामिलीमा मेरो ड्याड मम चाहिँ एकदमै कुल हुनुहुन्छ, किनभने मेरो चाहिँ फ्यामिली मेरो ग्रान्ड ड्याडले नै पनि इन्टरकास्ट नै गर्नुभएको कि त्यतिखेर फेरि उहाँको पनि लभ म्यारिज हो है फेरि होइन। मेरो चाहिँ हजुरबुवादेखि लभ म्यारिजको चलन आएको होइन। मेरो हजुरबुवाको पनि, मेरो हजुरबुवा अब छेत्री भएको, छेत्री हुनु त मेरो हजुरआमा चाहिँ मगर हुनुहुन्छ कि होइन, त्यसले गर्दा मेरो जुङ्गा आउँदैन राम्रो होइन।
यस्तो यस्तो छ आँखा पनि अहिले चाहिँ मगर मगर देख्न थालेँ मैले
आँखा पनि यस्तो यस्तो छ अरे, मेरो जुङ्गा आउँदैन होइन, अब बिस्तारै
ओ हेर्दै जानु न, देख्छ।
है देखेँ मैले।
है। अनि त्यसले गर्दा फेरि चाहिँ मेरो फ्यामिलीमा चाहिँ कसैलाई पनि यस्तो यो चिजमा चाहिँ कहिले पनि इस्यु भएन होइन। मेरो हजुरबुवा पनि एकदम यस्तो कुरामा चाहिँ एकदम कुल हुनुहुन्थ्यो, मेरो ड्याड मम पनि त्यस्तै हुनुहुन्छ। अनि त्यसले गर्दा फेरि मेरो चाहिँ फ्यामिलीमा यो कुरा चाहिँ कहिले पनि छैन। अनि यो कुरा मलाई पर्सनली पनि मन पर्दैन, अनि यस्तै गरी मेरो ममलाई पनि मन पर्दैन होइन यस्तो बारेमा कुराको यो टपिकमा बोलेको। अनि मेरो मम भनेको चाहिँ मेरो फ्यामिलीको, मेरो फ्यामिली मिन्स म, मेरो फ्यामिली, मेरो अङ्कलको फ्यामिली, मेरो ठुलबाको फ्यामिली, हाम्रो बिग उ छ, अब ठुलो के भन्छ जोइन्ट फ्यामिली भनौँ होइन, यहाँको चाहिँ मेरो मम चाहिँ डन हो कि, मेरो ममले बोलेपछि सिद्धियो त्यो त्यो भयो।
यस्तै मम्मी सबैको घरमा हुनुपर्छ। त्यसो भए चाहिँ करिश्मालाई कहिलेकाहीँ चसक्क पर्यो या भनौँ न सोचेछु यस्तो यो बारेमा चाहिँ
इन्टरकास्टको बारेमा, कास्टको बारेमा चाहिँ कहिले पनि आउँदैन, आएन। मेरो पेरेन्ट्सले पनि त्यस्तो कुरा गर्नु हुँदैन। अनि उसको पेरेन्ट्सहरूसँग भेट्दा या उ गर्दाखेरि पनि कहिले पनि मलाई त्यो हिसाबले लिँदै लिनु भएन क्या, अब नेवारको छोरी काइन्ड अफ कुराहरू। सो म त अझ सानले भनिरहेको छु नेवारको पो छोरी हो भनेर।
त्यस्तो
उसको सबैभन्दा प्राउड फ्याक्टर नै त्यही हो।
आम नेवार।
र अब यो कुरा त छँदैछ होइन, मुभीको कुरा पनि छँदैछ, सँगसँगै तपाईँहरूले सायद कतिवटा तिनवटा मुभी, थर्ड मुभी हो क्या अरे होइन, रिलिज हुँदैछ बाबु कान्छा। र अब चाहिँ यहाँ थोरै मैले के क्यारेक्टर तपाईँहरूको चेन्ज गरिदिउँ तपाईँहरूको बारेमा चाहिँ मैले, किनकि लामो समयपछि भेट्नु भएको छ तपाईँहरूको होइन, एकअर्कालाई मैले चान्स दिन्छु केही सोध्नको लागि। र त्योभन्दा पनि प्रपोज हान्नु क्या अरे के होला?
प्रपोज
मलाई त अहिलेसम्म प्रपोज पनि गर्नु भएको छैन।
हानेको छैन?
No no
okay, so यो चान्स चाहिँ करिश्मालाई दिउँ न त होइन?
दिउँ न प्लिज
प्लिज आज मात्रै गर्छु
नै नै नै, मलाई
प्लिज प्लिज
होला ल सलोन,
आउँदैन यार।
दिउँ न, कस्तो राम्रो कुरा, प्लिज।
कस्तो राम्रो होइन?
मैले तपाईँलाई गरिसकेँ के भयो,
ल let's see it again.
के गर्ने होला त?
खै अब I don't know.
ए अब कसरी अब के गर्ने
के न
ल अब रोज चाहिने भए यहाँ चाहिँ, ल यसलाई
एटिट्युड हजुर।
त्यो प्लिज, त्यो रोज कसरी हुन्छ?
रोज,
स्ट्र त्यो पनि यस्तो छ।
ल यो खानेकुरै देखेर करिश्माको चाहिँ एकदम
ल ल ल यो चाहिँ अमृत हो।
अमृत प्लिज,
अमृत हो अरे, अनि अमृत तपाईँले चाहिँ अफर गर्नुपर्ने होइन?
कस्तो रमाइलो।
तिमीहरू दुईजना के यहाँ पुरा
बस्ने खाना होइन।
होइन ए त
नेवार पनि कम छैन। ल पख्नु है, के फर्स्ट टाइम भेटेकोवाला प्रपोज कि अब?
ल
ल अब चाहिँ फर्स्ट टाइम अब सलोनलाई चाहिँ चिनजान गरेको हान्नु प्रपोज गर्नु पऱ्यो। फेरि सलोनको बारेमा थाहा छैन है, I mean सलोनले के रिप्लाई दिन्छ भन्ने थाहा छैन।
ओके,
सलोन जे पनि भन्न सक्छ सलोन,
ल ल
म भन्न सक्छु के डराउँदिनँ।
ओके
मैले सिक्दैछु।
हाई,
हेलो,
एक्चुली मलाई तिमीसँग अस्तिदेखि एउटा कुरा गर्नु थियो।
भन्नु न,
फर्स्टमा एउटा क्वेसन सोध्छु ल, are you in relationship?
भइहाल्छ नि। Relationship that doesn't matter भन्नु न।
मलाई म्याटर गर्छ नि त एक्चुली, भन्नु न।
छैन छैन।
ओके,
ए
when
ल अलि म यता बस्छु।
एक्चुली मैले जब तपाईँलाई फर्स्ट टाइम देखेको थिएँ त्यतिखेरदेखि नै मैले केही फिल गरेको थिएँ तपाईँको लागि होइन। अनि म अब सधैँ तपाईँसँगै हुन्छु या सधैँ फ्युचरसँगै हुन्छु भन्न चाहिँ सक्दिनँ, बट अहिलेको टाइम म तपाईँसँग स्पेन्ड गर्न चाहन्छु। I really love you. अनि त्यही हो, अब I hope तपाईँले राम्रैसँग रिप्लाई दिनुहुन्छ।
I love you too.
C
अरू चाहिँ मलाई भन्नै मन लागेन कि कस्तो।
कस्तो मजाले भनेको होइन, साँच्चै प्रपोजै हाने जसरी। यसो बिहे यदि अब सलोनले चाहिँ
लौ खाऊ
ए लौ खाऊ भनेर
अब यहाँ चाहिँ मैले अब फेरि यहाँ गरेँ, किनकि बिचरा करिश्माले यस्तो मजाले भनेको छ, तपाईँले चाहिँ बिहेको लागि प्रपोज गर्नु पऱ्यो।
लिएनौ त है जानेको।
करिश्मा ठिक छैन त?
ठिक छ।
ओके, यदि तपाईँले करिश्मा स्टाइलले बिहेको प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्थ्यो?
करिश्मा स्टाइलले
सलोनले चाहिँ रिप्लाई दिनु पऱ्यो।
बिहेको बारेमा प्रपोज गर्नु पऱ्यो भने
म पुरा सेटअप गरेर गर्थेँ होला नि, पुरा सेटअप गरेर गर्थेँ।
ए त्यो
त्यहाँसम्म नपुग्नु
I'm very romantic.
अब उसले यो चिज गाली गर्दै पनि गर्न सक्छ, राम्रो तरिकाले पनि गर्न सक्छ।
ल, गाली गर्दै गाली गर्दै।
गाली गर्दै उसले गाली गर्दै गऱ्यो भने चाहिँ होइन, हेर्नु म त अरू कुरो के पनि थाहा छैन, म त अब यति वर्षभित्रमा म त जसरी पनि बिहे गर्नुपर्छ, म त गऱ्यो भने म त अर्कैसँग गइदिन्छु, म त तपाईँको घरमा आएर बसिदिन्छु, म त बाबासँग पनि बोल्दिनँ, मम्मीसँग पनि बोल्दिनँ, तिमीले जसरी गर्नुपर्छ जसरी गर्नुपर्छ जसरी गर्नुपर्छ।
हो करिश्मा
एकदमै हो। इफ उसले भन्यो भने होइन।
देखिरहेको छ क्यारेक्टर।
करिश्मा रोको त होइन नि
एकदम आँसु आयो, यस्तो प्रपोज हुन्छ बिहेको।
होइन, रिसाउँदै तिमीले भन्नु पर्ने यसै गरी भन्छ 100%।
यो त एकदम कस्तो क्युट थियो, म झन् कस्तो क्युट देखिन्थेँ होला त्यसरी बोल्दा।
तिमीले कुनै दिन भन्यौ भने
एकचोटि यसरी त्यसरी गरौँ न,
मलाई आउँदैन, मलाई आउँदैन त्यो, अब निस्किन्छ क्या बेला बेलामा।
आइसक्यो होइन, त्यो अलिअलि त्यस्तो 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 हुन्छ। बिहे चाहिँ कहिले गर्ने सोच केही छ प्लान?
त्यो चाहिँ अब त्यस्तो प्लानिङ चाहिँ के पनि गरेको छैन, किनभने अब फर्स्टली बिहे भनेको कुरा सानो कुरा पनि होइन, धेरै ठुलो कुरा हो, एकदमै धेरै ठुलो, करोडौँ लाग्ने कुरा हो।
कत्रो कुरा हो त।
अनि सानो कुरा भयो त त्यो भने अनि होइन, त्यो सानो कुरा होइन होइन। अनि प्लस अब अझै पनि राम्रोसँग आफ्नो खुट्टामा म ऊ दुवैजना उभिसकेको पनि छैन, धेरै अगाडि धेरै कामहरू गर्न बाँकी छ।
एकचोटि उभिदिनु त करिश्माजी,
उभियो त औ है जुत्ता लगाएर ल ल उभिन त उभिसकेको रहेछ तिमी है।
बस्नुहोस्,
अनि त्यही भएर पनि अब धेरै कामहरू गर्नु बाँकी छ। सो त्यसले गर्दाखेरि पहिला पहिला सबै चिज सोचेको कुराहरू पुगोस्,
छिट्टो पुगोस्।
अनि त्यस पछाडि चाहिँ अनि त्यो बारेमा सोचौँ भन्नेमा छु म चाहिँ।
बच्चा बच्चा बच्चा।
कहिले कहिले कहिले?
त्यसपछि के हतार छ र, अहिले त आफै बच्चा, अझै हेर्न परेछ अर्को बच्चा, त्यसमाथि आयो अर्को बच्चा भने के होला?
आज बच्चा बच्चा बच्चा। ओके, बाबु कान्छा, आज बाबु कान्छा भन्दा पनि धेरै एकदमै लभ बेसी कुरा भएको छ। It's okay, it's okay, किनकि आज हामीले बिहेको पनि कुरा गरिसक्यौँ, बच्चाको पनि कुरा गरिसक्यौँ, लभको पनि कुरा गरिसक्यौँ, प्रपोजको पनि कुरा गरिसक्यौँ।
romantic कुरा आउन थाल्यो।
यो सबै समेटिएर चाहिँ छ बाबु कान्छा अब सायद होइन। सो जे छ बाबु कान्छा नै छ। बाबु कान्छा 29 गते आउँदैछ, असार 29 गते, धेरै दिन बाँकी छैन। अन्त्यमा चाहिँ के छ अब सकाइहाल्नु?
लास्टली चाहिँ अब सबैजनालाई यो भन्न चाहन्छु, अब जो सपोर्ट गरिदिनु भएको छ अहिलेसम्म त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। र सँगसँगै अब बाबु कान्छा मुभी यही हामी दुईजनाकै जोडीमा एउटा मुभी आउँदैछ बाबु कान्छा, यो असारको 29 गते, जुलाई 13। सो प्लिज आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि I'm sure तपाईँहरूलाई पक्कै पनि मनपर्छ। एउटा राम्रो प्रोजेक्ट तपाईँहरूलाई सिँगारेर पटारेर फुलबुट्टा भरेर लिएर आएको छौँ हामीले। सो प्लिज गइदिनु होला।
ओके, सो करिब 2 वर्ष कि 3 वर्षपछिको ग्याप पछि होला, 2 वर्ष होला सायद, 2 वर्षपछि करिश्माको मुभी आउँदैछ as a lead actor, second movie हो। कस्तो के छ दर्शकलाई कति एक्साइटमेन्ट?
फर्स्टली त म एकदम धेरै एक्साइटेड छु होइन, अब आफूले गरेको प्रोजेक्ट अब यत्रो टाइमपछि गरेको छु अनि रिलिज हुँदैछ, डेट नजिक आउँदैछ, सो डर पनि लागिरहेछ। सो त्यस साथसाथै एक्साइटेड पनि छु। अडियन्सलाई चाहिँ त्यही नै भन्न चाहन्छु, एकचोटि गएर हलमा हेरिदिनुहोस्। यही असार 29 जुलाई 13मा रिलिज हुँदैछ बाबु कान्छा, नेपाली बाबु भन्न आइरहेको बाबु कान्छा। सो प्लिज गएर हेरिदिनुहोस्, युट्युबसम्म नकुर्दिनुहोस्, हलमै गएर हेरिदिनुहोस्। हामीले एकदमै धेरै मेहनत गरेको छौँ। नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। उसले रात दिन नसुतेर काम गरेको छ, मैले रात दिन नसुतिकन काम गरेको छु जस्ट तपाईँको लागि। सो प्लिज प्लिज गएर हेरिदिनुहोस्।
Control control.
जानु लास्टमा अब हामी चाहिँ भर्खरै आएको गीत भनौँ न, धेरै अलिक समय भइसक्यो, त्यो गीत गुनगुनाउँदै बिदा हुन्छौँ। 1 2 3 go.
चन्द्रमा चाहिँ राम्री छेउ, ज्यान भन्दा नि प्यारी छेउ, तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा।
कस्तो माया बसेछ ख्याली ख्यालैमा।
Thank you so much.
Thank you.
Thank you.